साथीहरू नमस्ते। मैले भन्दाखेरि अलिकति नराम्रो पनि सुनिएला, तर हामी एकदमै गरिब देशको नागरिक हौँ। प्राय जसो हामी मिडल क्लास अथवा अझै भनौँ लो मिडल क्लास, अत्यन्त गरिब वर्गमा पर्छौँ। अनि हाम्रो मनमा सधैँ चाहना हुन्छ पैसा कसरी कमाउने, धनी कसरी बन्ने। पैसा कमाएर भोलि धनी पनि बनिएला, तर धनी रहिरहनु अझै महत्त्वपूर्ण हुन्छ। यदि सफल व्यक्ति र लगानीकर्ताहरूको जीवनशैली हेर्छौँ भने उनीहरूमा वित्तीय अनुशासन हुन्छ, उनीहरूले गर्ने लगानी एकदमै स्मार्ट हुन्छ, उनीहरूले लिने नीति र निर्णयहरू एकदमै सही साबित हुन्छन् अनि यसकै कारणले उनीहरू सम्पत्ति जोगाउन सफल हुन्छन्। त्यसैले साथीहरू, आजको यस भिडियोमा चाहिँ धनी मानिसहरूले कसरी पैसा जोगाउँछन् अनि आफ्नो सम्पत्ति दिनानुदिन बढाउँछन् यो विषयमा चर्चा गर्न गइरहेको छौँ। यदि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईको जीवनमा पनि एउटा सार्थक परिवर्तन आउन सक्छ साथीहरू। त्यसैले आजको भिडियोमा चाहिँ सबैलाई सजिलो होस् भनेर एकदमै बुदागत रूपमा चर्चा गर्न गइरहेको छु है त। सबैभन्दा सुरुमा बजेट बनाउने र अनावश्यक खर्चहरू रोक्ने। साथीहरू, धनी मानिसहरूले चाहिँ आफ्नो आम्दानी कति हो, खर्च कति हो, त्यसको स्पष्ट योजना बनाउँछन्। सबैभन्दा सुरुमा बचत गर्छन्। हाम्रो चाहिँ चलन कस्तो हुन्छ भने यदि हामीसँग पैसा छ भने त्यसबाट खर्च गर्दै गर्दै जान्छौँ अनि अन्तिममा उब्रेको चाहिँ यो मेरो बचत हो भन्ने सोच्छौँ। तर धनी मानिसहरूले चाहिँ आफ्नो आयको सर्टेन अमाउन्ट चाहिँ सुरुमै बचत गर्छन् अथवा लगानी गर्छन् अनि त्यस पछाडि मात्रै बाँकी रकम खर्च गर्ने रणनीति अपनाउँछन्। उनीहरूले चाहिँ एकदमै महँगो विलासिताका सामानमा होइन, सम्पत्ति निर्माणमा आफ्नो पैसा खर्च गर्छन्। विदेशकै एउटा उदाहरण दिने हो भने हामीले चलाउने फेसबुकको मालिक मार्क जुकरबर्गको कुरा गरौँ न। उनी विश्वकै अर्बपतिहरूमध्ये निकै पैसा भएको टप लिस्टमै पर्ने मान्छे हुन्। तर उनको जीवनशैली हेरौँ त हामीले, तपाईँले गुगल सर्च गरेर हेर्नुभयो भने एउटै खालको ड्रेस, सामान्य ड्रेस लगाइरहेको हुन्छ। उसलाई त्यो विलासिताका सामान प्रयोग गर्नुपर्छ अनि अरूलाई देखाउनुपर्छ, तडक भडक गर्नुपर्छ भन्ने त्यस्तो कुरा उनको दिमागमै आउँदैन। तर हामीलाई चाहिँ अलिकति पैसा कमाइयो भने सो अफ गरिहाल्नुपर्ने त्यो खालको हाम्रो प्रचलन छ नेपालीहरूको, त्यसलाई त्यागौँ है त। दोस्रो नम्बरमा छ निष्क्रिय आम्दानी सिर्जना गर्ने, प्यासिभ इन्कम जेनेरेट गर्ने। हामी मध्येको धेरैको के हुन्छ भने यदि व्यवसाय छ भने एउटा व्यवसाय हुन्छ, अनि जागिर छ भने एउटा जागिर हुन्छ, अनि खर्च गर्ने चाहिँ धेरै तरिकाहरू छन्। आम्दानी एउटा तर खर्चको शीर्षकहरू धेरै। त्यसैले साथीहरू, तपाईसँग अलिकति पैसा छ भने रियल इस्टेटमा लगानी गर्ने कि सेयर बजारमा लगानी गर्ने कि कुनै व्यवसायमा पार्ट टाइम रूपमा लगानी गर्ने कि अथवा कुनै प्यासिभ इन्कमको सोर्सहरू भनौँ न, युट्युबमा ब्लग भ्लग गर्ने अथवा अनलाइन इन्कम जेनेरेट गर्ने, धेरैवटा इन्कमको सोर्सहरू जेनेरेटतिर गर्ने लाग्नुपर्छ। धनी मानिसहरूले त्यही नै गर्छन्। नेपालका अर्बपति विनोद चौधरीको कुरा गरौँ त, उसको खास देखिने भनेको वाइवाई हो। त्यो विश्वका 30औं देशहरूमा छन्। तर वाइवाई बाहेक पनि विनोद चौधरीको लगानी भनेको ब्याङ्किङ सेक्टरमा छ, स्कुलमा छ, कलेजमा छ। उनका आयका सोर्सहरू धेरै छन्। यो बाहेक पनि अरू सोर्सहरू पनि छन्। र तेस्रो नम्बरमा छ साथीहरू, स्मार्ट लगानी। हामी मिडल क्लास मान्छेहरूको चाहिँ के हुन्छ भने हामीले देखिरहेको एउटा मान्छेले एउटा व्यवसाय गर्यो र त्यसमा सफल भयो भने अरू पनि त्यसकै पछाडि लाग्छन्। तर धनी मानिसहरूले चाहिँ स्मार्ट लगानी गर्छन्। उनीहरूले चाहिँ के हेर्छन् भन्दा एउटा लङ टर्म दीर्घकालीन लगानी कहाँ गर्ने अनि कम जोखिम भएको तर एकदमै स्थिर नाफा दिन सक्ने क्षेत्रहरूको पहिचान गर्ने। यदि सेयर मार्केटमै लगानी गर्दैछन् भने पनि आफ्नो पोर्टफोलियो चाहिँ विभिन्न सेक्टरमा लगानी गरेर डाइभर्सिफाई गर्ने, पोर्टफोलियो म्यानेज गर्ने कामहरू गर्छन् भने हामीसँग चाहिँ पैसा भयो भने झ्याम्मै एक ठाउँ लगानी गर्छौँ अनि डुब्यो भने डुबेको डुबै हुन्छ। त्यस्तो गर्नु भएन। आफूले लगानी गर्दा बजारमा उतार चढाव हुन सक्छ, तर त्यो उतार चढावलाई पनि व्यवस्थापन गर्न सक्ने क्षमता चाहिँ चाहिन्छ है त। र चौथो नम्बरमा छ साथीहरू, अनावश्यक ऋण लिँदैनन्। हामी नेपालीहरूको चाहिँ ट्रेन्ड के छ भने एउटा सानो व्यवसाय सुरु गर्यो भने बाइक चाहिहाल्यो, ठुलो घर चाहिहाल्यो, अनि त्यसको लागि के गर्ने, ब्याङ्कबाट ऋण लिने, अनि अलिकति व्यवसाय धराशयी भयो भने त्यो ऋण तिर्नै गाह्रो हुन्छ। तर धनी व्यवसायीहरूले चाहिँ आफ्नो व्यापार अथवा सम्पत्ति बनाउने क्रममा ऋण त लिन्छन्, तर अनावश्यक ऋण लिँदैनन्। त्यो ऋणलाई पनि के गर्छन् भन्दा प्रोडक्टिभ बनाउँछन्, प्रोडक्टिभ ठाउँमा लगानी गर्छन्। त्यो ऋण लिइसके पछाडि त्यो पैसाले इन्कम बढाउँछ र ब्याज तिर्नलाई पनि सहज हुन्छ। अमेरिकाको अहिलेको राष्ट्रपति डोनाल्ड ट्रम्पकै कुरा गर्ने भने पनि उनले ठुला ठुला प्रोजेक्टहरूको लागि ऋण लिएका छन्, तर उनले यस्तो खालको ठाउँमा लगानी गरे कि त्यो लगानी चाहिँ फिर्ता भइरहेको छ र उनले ऋणहरू तिरिरहेका छन्। र 5 नम्बरमा छ साथीहरू, ट्याक्स प्लानिङ गर्ने, करको योजना बनाउने। नेपालमा होस् अथवा विदेशमा होस् करहरूको छुट हुन्छ। हामीले यो कुरालाई ध्यान दिनुपर्छ। हामी साना व्यापारीहरू चाहिँ करको छुट के भइरहेछ, सरकारी करमा के के परिवर्तन भइरहेको छ त्यो हेर्दैनौँ। विदेशमा त अझ च्यारिटी गरो, दान दियो भने धेरै करको छुटहरू पनि लिन सकिन्छ। त्यसैले साथीहरू, नेपालमा यदि तपाईँहरू कुनै उद्योग खोल्नुहुँदैछ भने सरकारको नीति कस्तो छ त करको, त्यो कुरा विचार गर्नुहोस्। जस्तो विश्वकै धनी मध्येको एक बिल गेट्सको कुरा गरौँ न। Bill and Melinda Gates Foundation भनेर उनले खोलेका थिए। त्यसबाट विश्वभरि नै उनले फन्डहरू उपलब्ध गराउँछन्, दान गर्छन्। नेपालमा पनि भाटबाटनीको मालिक मिनबहादुर गुरुङले दान धेरै ठाउँमा गर्छु भनेर सुनाउने गरेका छन् र गरेका पनि छन्, तर त्यसबाट उसलाई अझै बढी नाफा भइरहेको हुन्छ। र अर्को नम्बरमा छ साथीहरू, फाइनेन्सियल लिटरेसी अर्थात् वित्तीय शिक्षामा ध्यान दिने। हामी साधारण नेपालीहरूको चाहिँ के हुन्छ भने कि हामी विज्ञान पढ्छौँ, कि शिक्षा पढ्छौँ, कि IT टेक्नोलोजीहरू पढिरहेका हुन्छौँ। हुन त म्यानेजमेन्ट, त्यसमा पनि इकोनोमिक्सहरू पढ्ने पनि विद्यार्थीहरू हुनुहुन्छ, तर पनि हामीसँग फाइनेन्सियल लिटरेसीको अलिकति कमी नै हुन्छ। नयाँ नयाँ लगानीका अवसरहरू सिर्जना भइरहेका हुन्छन्, त्यो हामीलाई थाहै हुँदैन। त्यसैले सेयर बजार छ भने त्यसको तालिमहरू लिने, जुन स्कुलको कोर्सहरूमा पढाइ हुँदैन। केही व्यवसाय गर्ने छ भने त्यसको लागि किताब पढ्नु पर्यो, सेमिनारहरूमा भाग लिनु पर्यो, अनलाइन कोर्सहरू पढ्नु पर्यो। विश्वका धनी मान्छेहरू जस्तो वारेन बफेटहरू दिनको 5-6 घन्टा किताब पढ्छन्। तपाईँले पनि आजैको मितिबाट आर्थिक साक्षरता बढाउनेतिर चाहिँ ध्यान दिनुहोस् है त। र 7 नम्बरमा साथीहरू, सम्पत्ति बढाउनेमा ध्यान दिने। हामीले लायबिलिटिज र एसेट्समा चाहिँ डिफ्रेन्सिएट गर्न सक्नु पर्यो। विलासिताको वस्तु चाहिँ पछाडि पनि युज गर्न सकिन्छ, पछाडि पनि किन्न सकिन्छ, तर सबैभन्दा फर्स्ट प्रायोरिटी चाहिँ तपाईँको सम्पत्ति निर्माणमा लगानी गर्नु पर्यो। हाम्रो मेजर डिफेक्ट नै यही छ कि धनी मान्छेहरू सम्पत्ति किन्छन्, तर गरिबहरू चाहिँ दायित्व किन्छन् के। र अर्को नम्बरमा छ साथीहरू, 8 नम्बरमा नेटवर्किङ र व्यावसायिक सम्बन्ध विस्तार गर्ने। सफल व्यक्तिहरूले जहिले पनि अन्य सफल व्यक्तिहरूसँग सम्बन्ध बनाउँछन् अनि उनीहरूबाट केही सही सल्लाहहरू लिन्छन् अनि आफू पनि त्यही अनुरूप त्यो सल्लाहलाई इम्प्लिमेन्ट गर्छन्। तर हामी नेपालीहरू चाहिँ अलिकति सेल्फिस हो कि भन्ने पनि लाग्छ। कसैले थाहा पाउला कि, कसैले मेरो खुट्टा तान्देला कि, अथवा मेरो व्यवसायमै धक्का पुग्ला कि भन्ने सोचहरू पनि छ। हुन त यदाकदा त्यस्तो नभएको पनि होइनन्, तर पनि आफ्नो साथीभाइको सर्कलमा व्यावसायिक सम्बन्धहरूको बारेमा अलिकति प्रगाढता ल्याउने अनि उनीहरूसँग पनि सिक्ने, आफूले जानेको कुराहरू पनि सिकाउने, यो काम पनि गर्नुपर्छ है। भिडियो अलिक लामो पनि हुन आँट्यो साथीहरू, त्यसैले अन्तिम नम्बरमा जाँदैछु है त साथीहरू। कन्टिन्युस इम्प्रुभमेन्ट, सेल्फ इम्प्रुभमेन्ट भनौँ, निरन्तर सुधार गर्नु पर्यो। म चाहिँ अब जान्ने भइसकेँ, खत्रै भइसकेँ, मलाई सबै आउँछ भन्ने सोच राख्नु भएन। दिनानुदिन परिवर्तनहरू भइरहेका छन्, त्यसलाई एड्याप्ट गर्नु पर्यो। तपाईँ एउटा नोकियाको इक्जाम्पल लिनु त, पहिला कुनै टाइममा हामीले युज गर्दाखेरि नोकिया त विश्वकै चर्चित कम्पनी हो नि त, ऊ एन्ड्रोइड सिस्टममा आउनै सकेन। उसको गल्ती त केही होइन, तर समयसँग एड्याप्ट हुन नसक्दाखेरि अहिले स्यामसङ अथवा आइफोनहरू कहाँ पुगे, नोकियाको अस्तित्वै समाप्त हुन आँटिसक्यो। त्यसैले साथीहरू, नयाँ सिपहरू सिक्न कहिले पनि हिचकिचाउनु हुँदैन। वर्ल्ड चेन्ज भइरहेको छ, यो 21st सेन्चुरीमा एकदमै डिजिटलाइज भइसकेको छ। त्यसैले आफूमा निरन्तर सिपहरू सिक्दै जाने र आफ्नो आत्ममूल्याङ्कन गरेर नयाँ प्रविधिहरू चाहिँ सिक्दै सिक्दै जानुपर्छ। हिजोको दिनमा हाम्रै पुस्ता हो चिठी पठाउने अथवा पिसिओबाट फोन गर्ने पुस्ता, हामी अहिले तपाईँको ल्यान्डलाइनबाट मोबाइल हुँदै यता भिडियो कलसम्म आइसकेको छ। हामी ग्रुप च्याटहरू गर्छौँ, ग्रुप कलहरू गर्छौँ, होइन? टेक्नोलोजी बढिरहेको छ, त्यो टेक्नोलोजी सँगसँगै एड्याप्टेसनको विलनेस पनि बढाउनुपर्छ। त्यसैले निष्कर्षको रूपमा भन्दैछु साथीहरू, कमाउँदा बचत गर्नुहोस्, बचत गर्दा लगानी पनि गर्नुहोस्, अनावश्यक खर्चहरूलाई कटौती गर्नुहोस् र आवश्यक ठाउँमा मात्रै खर्च गर्नुहोस्। अनि एक्टिभ इन्कम मात्रै होइन, भोलि तपाईँले काम नगर्दा पनि तपाईँको पैसाले काम गरिराखोस्।
निष्क्रिय आम्दानीको स्रोतहरू बनाउनुहोस् अनि वित्तीय शिक्षामा चाहिँ एकदमै लगानी गर्नुहोस्। तपाईँले फाइनेन्सियल लिट्रेसीको लागि चाहिँ खर्चै गर्नुहोस् है त साथीहरू। नेपालमा र विदेशमा पनि सफल भएका व्यक्तिहरू आफू सिक्दै, वित्तीय अनुशासन अपनाउँदै अनि दीर्घकालीन लङ टर्म इन्भेस्टमेन्ट गरेर मात्रै सफल भएका छन्। त्यसैले साथीहरू, यो भिडियो मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र आफूले जानेको अन्य कुराहरू छ भने पनि कमेन्टमा लेख्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।